नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। संविधानले दिएको जिम्मेवारी अनुसार जनविश्वासलाई अझ समुन्नत बनाउने गरी काम गर्न लोकसेवा आयोगलाई राष्ट्रपतिको आग्रह। ऐतिहासिक दायित्व वहन गर्नुपर्ने अवस्थामा आयोग रहेको भनाई। 8 दिने युरोप भ्रमण सम्पन्न गरी प्रधानमन्त्री ओली स्वदेश फिर्ता। गुठी विधेयकमा कमी कमजोरी भए पुनर्विचार गरिने। अभिव्यक्ति स्वतन्त्रता र अधिकारलाई कुण्ठित गर्ने सरकारको कदम विरुद्ध उत्रन गगन थापाको सबैलाई आह्वान। विधेयक पास भए सरकारका अरिगाल बाहेक कोही पनि सुरक्षित नहुने भनाई। सवारी साधनमा पाकेटमारी गर्ने र चोरी गर्ने 82 जना व्यक्ति पक्राउ। डलर र नक्कली सुन साट्ने भनी लुटपाट गर्ने 2 जना पनि प्रहरीको नियन्त्रणमा। र इङ्ल्यान्डमा जारी विश्वकप क्रिकेट अन्तर्गत आइतबार भारत भर्सेस पाकिस्तान दुवैको लागि प्रतिष्ठाको खेल। अब न्युज अपडेट विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले दिएको जिम्मेवारी अनुसार जनविश्वासलाई अझ समुन्नत बनाउने गरी लोकसेवा आयोगले काम गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा लोकसेवा आयोगको 69औं वार्षिक उत्सव समारोहको उद्घाटन गर्दै उहाँले आयोगको साख, गरिमा, त्यसप्रति रहेको जनविश्वासलाई अझ समुन्नत बनाएर काम गर्नुपर्ने बताउनु भएको हो। परीक्षा प्रणालीको सुधार तथा नवीनतम प्रविधिको उपयोग गरी योग्य र सक्षम व्यक्ति सार्वजनिक सेवामा प्रवेश गर्ने प्रति आफू विश्वस्त रहेको भन्दै उहाँले परीक्षा प्रणालीलाई समय सापेक्ष बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो। उहाँले आयोगले योग्यता, निष्पक्षता र स्वच्छतालाई ध्यानमा राखेर आफ्ना कार्यलाई सुरुमै सार्वजनिक गरी काम गर्नुपर्ने र सफलताको कडी भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले संवैधानिक जिम्मेवारी पाएको आयोगको काम कारबाहीलाई थप मजबुत बनाउन सरकार र सम्बद्ध सबैले सहयोग गर्ने विश्वास लिएको बताउनुभयो। सरकारले न्याय र समानतामा आधारित शोषणरहित समृद्ध नेपाल निर्माण गर्ने ऐतिहासिक दायित्व वहन गर्नुपर्ने अवस्थामा आयोगले सार्वजनिक प्रशासनलाई स्वच्छ, सुदृढ र जवाफदेही बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत आफूले लिएको उहाँले धारणा व्यक्त गर्नुभयो।
लोकसेवा आयोग संविधान प्रदत्त काम, कर्तव्य र अधिकारको अधीनमा रही समग्र प्रशासन यन्त्रको गुणस्तर, अनुशासन र नैतिकता अभिवृद्धि गर्दै देशको सार्वजनिक प्रशासनलाई थप उत्तरदायी र जवाफदेही बनाउन कटिबद्ध रहेको मैले अपेक्षा लिएको छु। आफ्नो स्थापना कालदेखि वर्तमान अवस्थासम्म आयोगमा सेवा पुर्याउनुभएका अग्रजहरूको निरन्तर सृजनात्मक प्रयासबाट आयोगले कुशलतापूर्वक कार्य सम्पादन गर्न सफल भएको कुरालाई आत्मसात गर्दै आफ्नो प्रतिष्ठालाई कायम राखेर आगामी दिनमा आयोगले अझ परिष्कृत पद्धतिको विकास गर्दै अगाडि बढ्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। शारीरिक र मानसिक सक्षमता, भावनात्मक, संवेगात्मक र मनोवैज्ञानिक स्थिति, तत्कालीन कामको लागि आवश्यक सिप जस्ता गुणहरू भएको योग्यतम जनशक्तिलाई परीक्षणको माध्यमबाट सङ्गठनमा भित्र्याउने प्रक्रिया, परम्परा र प्रविधिमा नै योग्यता प्रणाली आधारित रहेको हुन्छ। यसै कुरालाई मध्यनजर गरी गत वर्ष जारी भएको त्रिवर्षीय रणनीतिक योजना बमोजिम आयोगले काम कारबाही अगाडि बढाइरहेको जानकारी पाउँदा मलाई खुसी लागेको छ।
त्यस्तै आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले आयोगले झन्डै 7 दशकको यात्रामा विभिन्न घुम्ती उकाली ओह्राली पार गर्दै आएको र अहिले फेरि आयोगको जनविश्वासको जगलाई कमजोर पार्ने प्रयास भएको बताउनुभयो।
सुस्त र असक्षमहरूको लागि होइन, राज्यको सेवा सबभन्दा योग्यले मात्र गर्न पाउनुपर्छ भन्ने मान्यतामा योग्यता प्रणालीको विकास भएको हो। योग्यता प्रणाली लागू गर्ने उद्देश्यले गठन गरिएको लोकसेवा आयोगले थापना कालदेखि नै यस चुनौतीपूर्ण जिम्मेवारी वहन गर्दै सफलता हासिल गर्दै आएको छ। समाजलाई न्याय दिन सही संस्था र सही नेतृत्व दुवै आवश्यक हुन्छ। आयोगले संवैधानिक हैसियत प्राप्त गर्नु र विगतमा कुशल नेतृत्व प्राप्त गर्नुले हाम्रो संवैधानिक भूमिका प्रभावकारी रूपमा निभाउन सफल भएको पुष्टि हुन्छ। निष्पक्षता सुनिश्चित गर्न आयोगको आन्तरिक प्रक्रियामा एवं बाह्य मूल्याङ्कनकर्ताहरूको संलग्नता गरिने कार्यहरूमा समेत निष्पक्षता सम्बन्धी थप व्यवस्थाहरू गरिएका छन्। राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीका परीक्षार्थीहरूको उत्तर पुस्तिकाको परीक्षण दुईजना विज्ञहरूबाट गराउने, राजपत्राङ्कित सबै तहका उत्तर पुस्तिका आयोगमै परीक्षण गराउने कामको सुरुवात भएको छ।
विक्रम सम्वत 2008 साल असार 1 गते आयोगको स्थापना भएको थियो। उक्त दिवसको सम्झनामा आयोगले हरेक साल असार 1 गते स्थापना दिवस मनाउने गरेको छ। आइतबार 8 दिने युरोप भ्रमण सम्पन्न गरी स्वदेश फर्के लगत्तै त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले गुठी विधेयकलाई लिएर विरोध र आन्दोलन गर्न खोज्ने चान्स नपाउने बताउनुभयो। गुठीको नाममा कतिपय ठाउँमा शोषण भएको अवस्थामा त्यस्ता कुरालाई सम्बोधन गर्न मात्र खोजिएको उहाँले बताउनुभयो। उहाँले सरकार जनतालाई दुखी बनाउन नचाहने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले जनताको इच्छा अनुसार काम गर्ने भएकोले विभिन्न बहानामा जनता नउचाल्न चेतावनी पनि दिनुभयो। प्रधानमन्त्री ओलीले लोकसेवा विज्ञापन बारेको विवादमा अदालतमा विचाराधीन भएकोले अहिले केही बोल्न नसक्ने बताउनुभयो।
अबको समय नेपालको आवेश, उत्तेजना, द्वन्द्व, आन्दोलनको समय होइन। अबको समय संवाद, सहमति, सहकार्य र अग्रगमनको समय हो। हिजो एउटा समय थियो जति बेला आधारभूत प्रश्नमा नै हामीले अधिकार प्राप्त गरेका थिएनौँ, राजनीतिक अधिकार नै थिएन, त्यसकारण हामीले आन्दोलन गर्नुपर्थ्यो। जनता सार्वभौम सत्ता सम्पन्न थिएन, त्यसकारण आन्दोलन गर्नुपर्थ्यो। अहिले दुईटा कुरा नबुझ्या हो। एउटा, जनता नै सार्वभौम सत्ता सम्पन्न भइसकेको छ, तसर्थ जनताको इच्छा, भावना र हित विपरीत कुनै पनि कुरा हुँदैन। त्यो अर्को कुरा के हो भने अहिले जनतालाई देवता मान्ने, जनतालाई सर्वोपरि मान्ने, जनताको इच्छा, आकाङ्क्षा, हित र आदेश अनुसार काम गर्ने जनताप्रति उत्तरदायी सरकार छ। त्यसकारण जनताका कुरा सुन्छ र जनताको हितमा काम गर्छ। अर्को कुरा, कुनै पनि कुरा 100% पर्फेक्ट नहुन पनि सक्छ। त्यस्तो भयो भने सरोकारवाला पक्षले, जनताको कुनै पक्षले यहाँनिर यस्तो भयो है भन्ने बित्तिकै त्यो विरोधको भावना बेसरी उछालेर कहाँ पुग्छु भन्ने त्यो भावना नराख्दा पनि हुने हो। त्यो केही विरोध उछालिनेवाला पनि छैन, जनता भड्काउन सकिन्छ कि भन्ने नसोचे पनि हुन्थ्यो, भड्काउन सकिनेवाला पनि छैन। जनताका लागि काम गर्ने सरकार छ अनि जनता के कारणले भड्किन्छ? कुनै कमी काहीँ देखियो भने त त्यो त सरकारले सच्याइहाल्छ। त्यसकारण जनताको इच्छा अनुसार काम गर्ने जनताको सरकार भएको हुनाले जनतालाई दमन गरेर आएको सरकार होइन यो। जनताको अभिमतबाट, जनताप्रति प्रतिबद्ध रहेर, जनताप्रति प्रतिबद्धता जनाएर, त्यो प्रतिबद्धताका साथ र देशलाई अगाडि बढाउने सङ्कल्पका साथ आएको सरकार हो। त्यसकारण त्यो सानातिना कुराहरूमा नअल्झिए हुन्थ्यो, अल्झिरहनु पर्ने आवश्यकतै थिएन। गुठी सम्बन्धी कतिपय ठाउँमा गुठीका नाउँमा जनतामाथि, गरिबहरूमाथि शोषण भइरहेको छ। जमिन सबै कुरा एकै ठाउँ टकासेर भाजी टकासेर खाजा भन्छ हिन्दीमा, त्यो हुँदैन। बैली, बहाल, धार्मिक गुठी, यहाँका यस्ता ऐतिहासिक गुठीहरू हाम्रा संस्कृतिसँग, सांस्कृतिक परम्परासँग र यस्ता परोक्ष ढङ्गका सांस्कृतिक धरोहरसँग जोडिएका गुठीहरूको कुरा बेग्लै हो। यदि यस विधेयकले कहीँ कतै त्यस प्रकारका गुठीहरूमा कतै केही धक्का परेको रहेछ भने त्यो सरकारले विचार गर्छ।
प्रधानमन्त्री ओली गत जेठ 25 गते युरोप भ्रमणमा जानुभएको थियो। प्रधानमन्त्री ओलीलाई विमानस्थलमा उपप्रधानमन्त्री ईश्वर पोखरेल, सभामुख कृष्णबहादुर महरा लगायतले स्वागत गर्नुभएको थियो भने नेपाली सेनाले सलामी अर्पण गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले अभिव्यक्ति स्वतन्त्रता र अधिकारलाई कुण्ठित गर्ने सरकारको कदम विरुद्ध उत्रन आह्वान गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकको विशेष समयमा बोल्दै सांसद थापाले बहुमतको बलमा सूचना प्रविधि विधेयक पास भए सरकारका अरिगालहरू बाहेक कोही पनि सुरक्षित नहुने भन्दै विधेयक विरुद्ध उत्रन आह्वान गर्नुभयो। उहाँले प्रस्तावित कानुन संविधान आन्दोलन र अभिव्यक्ति स्वतन्त्रता विरोधी भएको जिकिर गर्दै विधेयक विरुद्ध बोल्न, लेख्न र जनमत निर्माण गर्न सांसद तथा अभिव्यक्ति स्वतन्त्रता पक्षधरलाई अपिल गर्नुभयो। उहाँले विधेयकमा सामाजिक सञ्जालमा कसैलाई होच्याउने, धम्क्याउने आशयले केही लेखे 5 वर्ष कैद वा 15 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको भन्दै जिस्क्याउने, झुक्क्याउने र होच्याउनेको परिभाषा के हो भन्दै प्रश्न गर्नुभयो।
मात्र होइन, म अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लडेका तमाम नेपालीहरूलाई अपिल गर्न चाहन्छु, सबैलाई आगाह गर्न चाहन्छु। यो संसदबाट बहुमतको बलमा एउटा यस्तो कानुन पारित गरिरहेछ। यो कानुन आज एउटाको खिलाफमा प्रयोग हुँदै गर्दा म त होइन नि, अरू कसैको खिलाफमा प्रयोग हो भन्ठानिएको छ। एउटा युवकको बारेमा प्रयोग हुँदै गर्दा म त्यो युवक होइन भन्ठानिएको छ। कुनै एउटा व्यक्तिका बारेमा प्रयोग हुँदै गर्दा म त्यो होइन भन्ठानिएको छ। तर यस्तै गर्ने अवस्था रहने हो भने सम्माननीय सभामुख महोदय, एक दिन हाम्रो दिन यस्तो आउनेछ। जर्मन कवि मार्टिन निमोरले भनेको जस्तै पहिला उनीहरू समाजवादीलाई लिन आए, म बोलिनँ किनकि म समाजवादी थिइनँ। उनीहरू ट्रेड युनियन कर्मीलाई लिन आए, म बोलिनँ किनकि म ट्रेड युनियन कर्मी थिइनँ। उनीहरू जुजलाई लिन आए, म बोलिनँ किनकि म जुज थिइनँ। जब उनीहरू अन्तिममा मलाई लिन आए, मेरो लागि बोल्न बाँकी कोही पनि थिएन।
बैठकमा नेकपाका सांसद शान्ता चौधरीले गुठीलाई व्यवस्थित बनाउन गुठी सम्बन्धी विधेयक आएको हुँदा यसले गुठी र संस्कृतिलाई तहस नहस नगर्ने जिकिर गर्नुभएको थियो। सांसद राजेन्द्र लिङ्गदेनले गुठी सम्बन्धी विधेयकलाई फिर्ता लिन सरकारसित आग्रह गर्दै विधेयकले सनातन समयदेखि चल्दै आएको परम्परामाथि असर पर्न सक्ने बताउनुभयो।
समस्यालाई बुझेर यो विधेयकले सम्बोधन गर्न कोसिस गरेको छ सभामुख महोदय। अर्को कुरो, म आफै दाङको मान्य सदस्य भएको कारणले गर्दाखेरि दाङमा स्वर्गद्वारी गुठीको 1200 बिघा जमिन छ। त्यो 1200 बिघा जमिन 1600 घरधुरी परिवारले अहिले जोतभोग गरिरहनु भएको छ। म यहाँ अनुरोध गर्न चाहन्छु, आज स्वर्गद्वारी मन्दिरलाई संरक्षण गर्ने, स्वर्गद्वारी गुठीलाई बचाउने, आज मन्दिरको संरक्षण गर्ने ती गुठी मोही किसान गुठीहरूको अवस्था यति धेरै नाजुक छ, तर हामीले त्यतातिर ध्यान दिइरहेका छैनौँ।
नेवार राज्य नै दिन्छु भन्नेहरू सत्तामा भएका बेला नेवारको गुठी पनि खोसिदिने। म सरकारसँग आग्रह गर्न चाहन्छु, स्थिति बिग्रन अगावै यो विधेयक फिर्ता लिएर गुठीलाई संरक्षण र प्रवर्धन गर्ने, उपत्यका बाहिरका मोहीहरूका समस्या समेत समाधान हुने गरी नयाँ विधेयक पेश होस्। आफ्नो सनातन परम्पराका पक्षमा उभिएका जनतालाई होच्याउने र चिढ्याउने ढङ्गले गुठी परम्परा सामन्तवादको प्रतीक हो भन्नु आगोमा घिउ थप्ने काम हो। मैले भनेको र बुझेको मात्रै सत्य हो। सबैले मेरो कुरा मान्नुपर्छ भन्ने सोच सर्वसत्तावादी सोच हो। यस्तो कार्य अविलम्ब रोकिनु सरकारका लागि समेत स्वस्थकर हुन्छ। सम्माननीय सभामुख महोदय, आज पुनः दोहोऱ्याउन चाहन्छु, कुनै पनि देश भूगोलले मात्र नबन्ने रहेछ।
अर्का सांसद मेटमणि चौधरी र विमला विकले गुठी सम्बन्धी विधेयकले गुठीलाई व्यवस्थित बनाउन खोजेको, जात्रा र पर्वलाई अझ जीवन्त बनाउने र संस्कृतिलाई जोगाउने बताउनुभयो। सांसद प्रेम सुवालले सभ्यता र संस्कृतिको संरक्षण गर्न स्थानीय निकायलाई दिनुपर्ने र गुठी सम्बन्धी विधेयक सच्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
काठमाडौँको न्यू रोडमा आइतबारदेखि स्मार्ट पार्किङ सेवा सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले निजी क्षेत्रको सहकार्यमा न्यू रोडका 5 स्थानमा स्मार्ट पार्किङ सुरु गरेको हो। स्मार्ट पार्किङ सेवा उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले स्थानीयले सडक व्यवस्थित गर्न आग्रह गरेपछि सेवा सुरु गरिएको बताउनुभयो। मेयर शाक्यले यसलाई अस्थायी रूपमा पाइलट प्रोजेक्टका रूपमा सुरु गरिएको भन्दै यसलाई परिष्कृत गर्दै लगिने बताउनु भएको छ। पाइलट प्रोजेक्टका रूपमा सुरु गरिएको स्मार्ट पार्किङ सेवाले 100 जनालाई रोजगारी दिने मेयर शाक्यले जानकारी दिनुभएको छ। मेयर शाक्यले महानगरले सुरु गरेको पिक अप ड्रप सुरुमा विरोध भए पनि अहिले कलङ्की र कोटेश्वरमा पनि यसको माग भइरहेको जिकिर गर्नुभयो।
क्षणिक रूपमा ग्राहकको रूपमा आउनलाई प्रायोरिटी दिएर छोटो समयको लागि मात्र पार्किङ गर है। यो सडक कब्जा गरेर दिनभरि पार्किङ गर्ने व्यवस्थालाई हटाउन पनि हामीले खोजेका छौँ। होइन भने बिहान आउने बेलुकासम्म राख्ने अनि त्यही व्यक्तिले हामीलाई गाली गर्ने, जसले बिहान आएर बेलुकासम्म राख्छ उसैले गाली गर्छ। तपाईँले हेर्नु भने जसले सडकमा फोहोर फाल्छ उसैले नगरपालिकाले भरिकाल्छ, जसले फाल्दैन त्यो व्यक्ति बोल्दैन, जसले सडकमा फाल्छ आफै घर अगाडि फालेको त्यो फोहोर उठाइदिएन भने सबैलाई गाडी कराउने उयो हुन्छ। जसले चाहिँ त्यहाँ फाल्दैन सामान्य ठाउँमा फाल्छ, आफ्नो घर अगाडि फोहोरै हुँदैन, त्यो व्यक्ति फोहोर भयो भने कहिले पनि कराउँदैन। त्यसकारण त्यस्ता विभिन्न समस्या छन्, यसलाई समाधान गरेर अगाडि बढ्न खोजेका छौँ। र अर्को एउटा खुसीको खबर, काठमाडौँ महानगरपालिकाले सहकार्य समन्वयमा विभिन्न काम गरिरहेका छन्। सबै काम काठमाडौँ महानगरपालिकाले आफै गर्नुपर्छ भनेर भनिरहेका छैनौँ। जोसँग क्षमता छ, जोसँग दक्षता छ, जोसँग विभिन्न स्रोतहरू छन्, त्यो भएका दक्षता, जनशक्ति र स्रोतलाई परिचालन गरेर सहकार्य गरेर अगाडि बढ्न कोसिस गरिरहेका छौँ।
महानगरले स्मार्ट पार्किङ स्थलको शुल्क 2 पाङ्ग्रे सवारी साधनका लागि प्रति घण्टा 25 र 4 पाङ्ग्रेका लागि 80 तोकिएको छ। स्मार्ट पार्किङ स्टेसनमा एक पटकमा झन्डै 800 मोटरसाइकल र 40 वटा गाडी पार्किङ गर्न सकिने महानगरले जनाएको छ। व्हील्स ट्रली योर्स प्रालीसँगको सहकार्यमा न्यू रोडको रामेश्वर मिठाई पछाडिको भाग, विशाल बजार अगाडि इन्द्रचोक जाने सडक, धर्मपथ, पाको र आरबी कम्प्लेक्स अगाडिको स्थानमा स्मार्ट पार्किङको व्यवस्था हुन लागेको हो। त्यस्तै न्यू रोड जानु अघि उपभोक्ताले मोबाइलबाटै रियल टाइममा कुन ठाउँमा खाली छ भनेर हेर्न र पार्किङ गर्न सक्ने ठाउँ बुकिङ गर्न सक्ने महानगरले जनाएको छ। सेवाका लागि केएमसी पार्किङ एप्स डाउनलोड र आइओएस दुवैमा डाउनलोड गर्न सकिने महानगरले उल्लेख गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले विशेष अभियान सञ्चालन गरी सवारी साधनमा पाकेटमारी गर्ने र चोरी गर्ने 82 जना व्यक्तिहरूलाई पक्राउ गरी सार्वजनिक गरेको छ। परिसरले आइतबार सम्मेलन गर्दै जेठ 1 गतेदेखि 32 गतेसम्म यातायात व्यवसायीसँग सहकार्यमा गरिएको विशेष अभियानका क्रममा पक्राउ परेका 82 जनालाई सार्वजनिक गरेको हो। बस तथा माइक्रो बसमा यात्रा गर्ने यात्रुहरूको साथबाट पकेट तथा झोलामा रहेका नगद, मोबाइल, गरगहना चोर्दा चोर्दै रङ्गीहात 78 पुरुष र 4 महिला पकेटमार चोरहरू पक्राउ गरी आवश्यक कानुनी कारबाही गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सार्वजनिक बसहरूमा विभिन्न बस पकेटहरूबाट दुई दुई जनाको दरले 6 जनासम्मको समूह बनाई बसभित्र छिर्ने र पैसा भएको यात्रु पत्ता लगाई मोबाइल, नगद र सुनचाँदी पकेटमारी गर्ने देखिएको परिसरका प्रमुख उत्तम राज पोखरेलले जानकारी दिनुभयो। पकेटमारी गर्दा गर्दै विभिन्न व्यक्तिहरूका रु 6 लाखभन्दा बढी बरामद गरिएकोमा तत्काल सम्बन्धित व्यक्तिलाई पीडितहरूलाई आवश्यकता र व्यावहारिकताको आधारमा फिर्ता गरिएको उहाँले बताउनुभयो।
सार्वजनिक स्थलहरूमा चाहिँ हुने विकृतिहरू न्यूनीकरणलाई पनि हामीले प्राथमिकताका साथ अगाडि बढाएका छौँ भनेर यहाँलाई निवेदन गरेको थिएँ। त्यही सिलसिलामा गत जेठ 1 गतेदेखि जेठ महिनाभरिमा चाहिँ हामीले सार्वजनिक यातायातमा हुने विभिन्न विकृतिहरू, विशेष गरेर यौनजन्य हिंसा, पाकेटमारी, महिला तथा ज्येष्ठ नागरिकहरू विरुद्ध हुने, बालबालिका विरुद्ध हुने अभद्र व्यवहारहरू, यस्तो चाहिँ न्यूनीकरणको लागि चाहिँ हामीले हाम्रै सादा प्रहरी, सादा पोसाक प्रहरीहरूलाई पनि हामीले परिचालन गरेको अवस्था थियो। र यो क्रममा चाहिँ अहिलेसम्मको डाटा हेर्दा हामीले त्यस्तो विभिन्न किसिमका अपराधहरूमा पाकेटमारी, अभद्र व्यवहार, अब सेक्सुअल एक्सप्लोइटेसन जस्ता अब अलिकति हेरासमेन्टका कुरा, सेक्सुअल हेरासमेन्टका घटनाहरूमा संलग्न हामीले 82 जना जम्मा, जसमा 78 जना पुरुष र 4 जना महिला चाहिँ हामीले नियन्त्रणमा लिन सफल भएका छौँ। यसमध्ये पाकेटमारीमा संलग्न अलिकति व्यक्तिहरूलाई नियन्त्रणमा लिइसकेपछि, पैसा बरामद गरिसकेपछि केही महानुभावहरू चाहिँ कोही औषधि उपचारको लागि आउनुभएको हुन्छ, कोही चाहिँ भोलिको टिकट विदेश यात्रा अथवा वैदेशिक रोजगारमा हुन्छ। यस्ता व्यक्तित्वहरूले चाहिँ मुद्दा चलाउँदाखेरि आफ्नो मनी अथवा सबुत प्रमाण होल्ड हुने हुनाले त्यो चाहिँ तुरुन्त फिर्ता पाऊँ भन्ने विशेष अनुरोध गर्नुभएकोले हामीले बाध्य भएर त्यस्ता केही फिर्ता गर्छौँ भने बाँकी सबैलाई चाहिँ हामीले कानुनको दायरामा लिएर आएका छौँ। यसै सिलसिलामा उनीहरूका विगतका जस्तै यहाँलाई पनि थाहा छ, यी विशेष गरेर पकेटमारहरू चाहिँ साङ्केतिक भाषा प्रयोग गर्ने र एकपटक सजाय पाइसकेको पुनः यसमा चाहिँ संलग्न हुने, 2 देखि 4 जनाको ग्रुपमा चाहिँ यिनीहरू हिँड्ने र विभिन्न योजनाबद्ध तरिकाले चाहिँ मान्छे चाहिँ टार्गेट आफूले चाहिँ पहिले पहिचान गर्ने र त्यही अनुसार बसमा चढेर निजहरूलाई चाहिँ पकेट मार्ने, लुट्ने जस्ता घटनाहरूमा चाहिँ यिनीहरू संलग्न भएको पाइयो।
त्यस्तै प्रहरीले डलर र नक्कली सुन साट्ने भनी लुटपाट गर्ने 2 जनाको गिरोहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक 12 बिसे 8 घर भई काभ्रे 5 खाल बस्ने जितबहादुर तामाङ र रामबहादुर तामाङ रहेको प्रहरीले जनाएको छ। अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। सांसदहरूले गुठीको सम्बन्धमा आएको पछिल्लो विधेयकले समस्या समाधान गर्ने नभई थप बल्झाउने टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बैठकमा आइतबार विनियोजन विधेयक 2076 अन्तर्गत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय शीर्षक अन्तर्गतका शीर्षकमाथि छलफलमा भाग लिँदै सांसदहरूले गुठी नेपालको संस्कृति र परम्परासँग जोडिएकाले त्यसलाई खण्डित नगर्न आग्रह गरे। सर्वपक्षीय छलफलका आधारमा सरोकार भएका व्यक्ति, संस्था र निकायलाई सहमतिमा ल्याएर मात्रै गुठी विधेयक ल्याउनु पर्ने उनीहरूको जोड थियो।
बासको व्यवस्था मौलिक हकले सुरक्षित गरेको छ र दलित समुदायलाई जग्गाको मालिक र घरको मालिक बनाउने कुरा कानुनले निर्धारण गरेको छ र भूमि सुधार मन्त्रालयले यससँग सम्बन्धित कानुन पनि, मौलिक हकसँग जोडिएको कानुन पनि पारित गराइसकेको छ यो सम्मानित संसदबाट। र आज त्यस कुरालाई मध्यनजर गरेर जुन विधेयक आएको छ, विनियोजन शीर्षकहरू छुट्याइएको छ, ती स्वागतयोग्य छन्।
छलफलमा भाग लिँदै नेकपा सांसद खगराज अधिकारीले भूमिहीन सुकुम्बासीका लागि बासको व्यवस्थापन संविधानको मौलिक हकमै व्यवस्था रहे पनि कार्यान्वयन हुन नसकेको बताउनुभयो।
नियत ठिक हो भने मैले अहिले भनेको कुरा काम लाग्छ, तर नियतै ठिक होइन भने मैले भनेको कुराले काम लाग्दैन। यो कुरा अब भूमि व्यवस्था मन्त्रालयले गरेको कार्यक्रम र यसले अहिले प्रस्तावित गरेका केही ऐन नियम कानुनसँग जोडिन्छ। संविधानमा भूमिको बारेमा छलफल गर्दै गर्दा हाम्रा फरक फरक राजनीतिक दृष्टिकोणहरू थिए। यसलाई मिलाउन हामीलाई हम्मे परेको, तर हामीले एउटा बिचको बाटो खोज्यौँ। एकातिर सम्पत्तिमाथिको हकको जबरजस्त एउटा दाबी थियो, अर्कोतिर कैयन वर्षदेखि भूमिमाथि अधिकार पाउनबाट वञ्चित भएका आम किसानको प्रश्नहरू थियो। अहिले भर्खर मान्यजीले भन्नुभएको जस्तो जोतबोक गरिरहेको लाल पूर्जा नपाएको कुरा थियो, सक्कली सुकुम्बासीको कुरा थियो, नक्कली सुकुम्बासीको कुरा थियो, हलिया, हरुवा, चरुवा, कमैया, कमलरी, हाम्रो आफ्नो सामन्ती प्रथाका उपजहरू जो हामी आफैले सृजना गरेका विषयहरू, त्यसलाई सम्बोधन गर्नुपर्ने विषयहरू थियो। ती तमाम विषयहरूलाई लिएर हामीले के एउटा बाटो खोज्यौँ र त्यस पछाडि हामीले भूमि सम्बन्धी ऐन पनि बनायौँ, भू उपयोग नीति पनि बनायौँ, त्यस अन्तर्गतको ऐन पनि बनायौँ। सीमित स्रोत र साधन छ, हाम्रा आकाङ्क्षाहरू पनि धेरै छन्, हाम्रा समस्याहरू पनि एकै खालका छैनन्। काहीँ तीव्र सहरीकरणको समस्या छ, नेपाल दक्षिण एसियाको फास्टेस्ट अर्बनाइजिङ कन्ट्री हो अहिले।
परिष्कृत हुन्छ। कसले लिएर लेख्यो परिष्कृत? आज लिएर आएको विधेयकलाई तुरुन्तै परिष्कृत गर्छु भनेर कसले लेख्यो? त्यो त मन्त्रीजीको ध्यान पुगेन कि, मन्त्रीजीको त्यता नजर गएन कि, एउटा विज्ञलाई लगाउनु भयो कि अथवा एउटा भूमाफियालाई लगाउनु भयो कि? यो गुठी विधेयक तपाईँले जुन ल्याउनु भएको छ, यो गुठी विधेयकले राष्ट्रिय अस्मिता, राष्ट्रिय सभ्यता र राष्ट्रियतामा दखल पर्छ र अब काठमाडौँ, पाटन, भक्तपुर सारा उठिसकेको अवस्था छ। मैले तपाईँलाई सजग गर्न चाहन्छु कि तत्काल यसलाई सरकारले फिर्ता ल्याओस्। तत्काल यो सरकारले चाहिँ ठिक छ, के गर्दा राम्रो हुन्छ, सरकारवालासँग ल मेकिङ प्रोसेसमा सरकारवालासँग छलफल गर्नु नपर्ने।
सांसद सरिता कुमारी गिरीले भूमि स्वामित्वका लागि स्पष्ट कानुन ल्याउन जरुरी भएको बताउनुभयो। जबसम्म भूमिहीन र सुकुम्बासीको कानुन संशोधन हुँदैन तबसम्म जग्गा अतिक्रमण नरोकिने बताउनुभयो। गुठी विधेयकको विषयलाई लिएर अनावश्यक भ्रम छरिएको भन्दै नेकपाका सांसद मेटमणि चौधरीले आपत्ति जनाउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुपुर्दगी विधेयक विपक्षमा हङकङमा हजारौं मानिसहरू प्रदर्शनमा उत्रिएपछि हङकङ सरकारद्वारा सुपुर्दगी विधेयक स्थगित गरिएको छ। हङकङको सरकारले मानिसहरूलाई चीन मुख्य भूमिमा सुपुर्दगी गर्न बनाएको उसको अति विवादास्पद बन्न पुगेको योजना स्थगित गरेको मुख्य कार्यकारी क्यारी लामले घोषणा गरेकी छन्। हङकङवासीको विरोधका बीच उनले यसअघि विधेयक रद्द गर्न अस्वीकार गरेकी थिइन्। विधेयकले समाजमा धेरै विभाजन ल्याएको छ, उनले प्रेस सम्मेलनमा बताएकी छन्। सरकारले ताइवानमा एक हत्याकाण्ड भएपछि सुपुर्दगी विधेयकले छिद्रहरू बन्द गर्ने र हङकङ अपराधीहरूका लागि सुरक्षित स्थल नहुने तर्क गरेको थियो। हजारौं मानिसहरूले विधेयकको विरोध प्रदर्शन गरेका थिए र आइतबारका लागि थप प्रदर्शन योजनामा थियो। आलोचकहरूले चीनको त्रुटिग्रस्त न्याय प्रणालीमा हङकङका मानिसहरूलाई समस्यामा पार्ने बताएका थिए र त्यसैले हङकङको न्यायिक स्वतन्त्रता थप खस्किने बताएको बीबीसीले जनाएको छ। हङकङ ब्रिटेनको उपनिवेश राज्य थियो र त्यसलाई सन् 1997मा चीनलाई एक देश दुई प्रणालीका रूपमा फिर्ता गरिएको थियो। अब खेल समाचार। इङ्ल्यान्डमा जारी विश्वकप क्रिकेट अन्तर्गत आइतबार सबैभन्दा ठूलो खेल भारत भर्सेस पाकिस्तान हुँदैछ। रङले अनुहार छोपिएका दर्शकले खचाखच भरिएको स्टेडियम र उनीहरूका हातमा आफ्नो देशको राष्ट्रिय झन्डा, सडकमा पनि राष्ट्रिय टिमको जर्सी लगाएका मानिस, समयभन्दा पहिले नै खाना नास्ता गरेर खेलको प्रतीक्षामा खेल प्रेमीहरू बसिरहेका हुन्छन्। यो सबै ती दुई दक्षिण एसियाली देशका जनताबीच हुन्छ, जुन पछिल्लो समय राजनीतिक हिसाबले पनि एक आपसमा टकरावको स्थितिमा छन्। जब भारत र पाकिस्तान संसारको जुनसुकै कुनामा रहेको क्रिकेट मैदानमा एक आपस विरुद्ध उत्रन्छन्, तब यस्तो वातावरण आफै तयार हुन्छ। त्यसमा पनि 4 वर्षपछि आउने विश्वकप क्रिकेटमा कम हुने त कुरै भएन। ठिक त्यस्तै वातावरण आइतबार तयार भएको छ। इङ्ल्यान्डमा जारी विश्वकप क्रिकेट अन्तर्गत आइतबार सबैभन्दा ठुलो खेल हुँदैछ। भारत र पाकिस्तान एक आपसमा नेपाली समयअनुसार 3:15 बजे मैदानमा उत्रनेछन्। खेल म्यान्चेस्टर सहरको ओल्ड ट्राफोर्ड ग्राउन्डमा हुनेछ। यी दुई टोली बीचको खेल मात्र एउटा खेल हुने छैन, प्रतिष्ठाको लडाइँ हुनेछ। त्यसकारण दुवै टिम अन्य टोलीसँग भन्दा यस खेलमा बढी दबाब महसुस गरिरहेका हुन्छन्। नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। संविधानले दिएको जिम्मेवारी अनुसार जनविश्वासलाई अझ समुन्नत बनाउने गरी काम गर्न लोकसेवा आयोगलाई राष्ट्रपतिको आग्रह। ऐतिहासिक दायित्व वहन गर्नुपर्ने अवस्थामा आयोग रहेको भनाई। 8 दिने युरोप भ्रमण सम्पन्न गरी प्रधानमन्त्री ओली स्वदेश फिर्ता। गुठी विधेयकमा कमी कमजोरी भए पुनर्विचार गरिने। अभिव्यक्ति स्वतन्त्रता र अधिकारलाई कुण्ठित गर्ने सरकारको कदम विरुद्ध उत्रन गगन थापाको सबैलाई आह्वान। विधेयक पास भए सरकारका अरिगाल बाहेक कोही पनि सुरक्षित नहुने भनाई। सवारी साधनमा पाकेटमारी गर्ने र चोरी गर्ने 82 जना व्यक्ति पक्राउ। डलर र नक्कली सुन साट्ने भनी लुटपाट गर्ने 2 जना पनि प्रहरीको नियन्त्रणमा। र इङ्ल्यान्डमा जारी विश्वकप क्रिकेट अन्तर्गत आइतबार भारत भर्सेस पाकिस्तान दुवैको लागि प्रतिष्ठाको खेल। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।